हाई हेलो नमस्ते अनि छ्याचलो सबैजनालाई र फेरि पनि तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। म तपाईहरुकै आफ्नै सिक्लेसी माइली उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। सो सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का चिसो लागिरहेको छ। म चाहिँ खासमा भन्नुपर्दा म चाहिँ मेरो बुढालाई पुऱ्याएर चाहिँ पोखरा काठमाडौँ, पोखरा सिक्लेस हुँदा हुँदै त्यो चिसो हावापानी चाहिँ अलि गडबड भएको कारणले गर्दाखेरि चाहिँ अलिअलि बिरामी बिरामी भइरहेको छु। अब त्यहीँ सन्चो हुने त्यहीँ बिरामी हुने भइरहेको छु। अनि मेरो बुढा चाहिँ गइसक्नुभयो। अब भिडियो चाहिँ मैले बनाएन किनभने अब त्यो बेला त्यो भिडियो बनाउने मुडै आएन कि मलाई। सो मैले चाहिँ भिडियो बनाएन। सो आज चाहिँ हो हाम्रो नारी दिवस। आज चाहिँ हो नारी दिवस। आज चाहिँ हामी 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउन जाँदैछौँ र सम्पूर्ण महिलाहरूलाई चाहिँ नारी दिवसको धेरैभन्दा धेरै शुभकामना छ। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ आज चाहिँ हाम्रो सिक्लेस आमा समूहद्वारा चाहिँ सिक्लेस गाउँमा 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदैछौँ आज सिक्लेस गाउँमा। र हामी चाहिँ अहिले कति दिउँसोको चाहिँ 2 बजिसक्यो। भिडियो चाहिँ लेट नै स्टार्ट गरिरहेको छु मैले, किनभने आज चाहिँ मेरो बहिनी पनि अब जाँदैछ, बाहिर जाँदैछ। अनि त्यसको लागि चाहिँ आज चाहिँ बिहान उसको लागि चाहिँ सायद पूजा गरेको थियो घरमा। अनि घरमा यस्तै हो अब होइन, बिहानभरि बिजी भयो, कहीँ जानै पाएन। सबैजना त गइसक्नु भयो गुरुङ ड्रेस लगाएर उता कार्यक्रम हुने ठाउँतिर। सो म चाहिँ अहिलेसम्म रेडी भएको छैन, अलिअलि हल्का टचअप मात्रै गरेको, कपडा चाहिँ एकछिनमा चेन्ज गर्छु होला। सो त्यही हो साथीहरू, आज चाहिँ हामी सिक्लेस गाउँमा चाहिँ नारी दिवस चाहिँ कसरी मनाउँदो रहेछ म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत देखाउन जाँदैछु। कृपया भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र आजको कार्यक्रमको चाहिँ टपिक भन्दा पनि आजको कार्यक्रममा चाहिँ के के हुँदैछ भनेर चाहिँ म तपाईँहरूलाई एकछिनमा चाहिँ भन्नेछु। सो त्यही हो, हेर्दै गर्नुहोला। अनि साथीहरू, अहिले चाहिँ यो वेदरको कारणले हो कि खै के को कारणले हो, मेरो यताको आँखा चाहिँ अलिक दुखिरहेको छ कि। ए हेर्नु, यस्तो छ रातो है, यताको आँखामा चाहिँ छैन त्यस्तो, यताको आँखामा चाहिँ रातो छ, रातो डरलाग्दो देखियो होला है। यस्तो भइरहेको छ, यस्तो डेन्जर चिलाइरहेको छ क्या आँखा चाहिँ। अनि मैले कस्तो त्यो कन्ट्रोल गरेर बसिरहेको छु क्या। I drop त मैले ल्याएको हो, त्यहाँ कता खसेछ, त्यो निकाल्नै मिले होइन। हेर्न आँखा चाहिँ यस्तो भएर अस्ति पोखरा जाँदाखेरि दुई तिनजना आँखा दुख्नेहरूसँग भेटेको, सर्नलाई जस्तो छ, यस्तो रेन्ज चिलाइरहेको छ नि साथीहरू, के भनौँ के तपाईँहरूलाई। अनि आजको कार्यक्रम चाहिँ अलिकति नयाँ तरिकाले चाहिँ हुँदैछ। अब तपाईँहरूलाई कतिलाई थाहा होला होइन, सिक्लेस गाउँमा चाहिँ यसरी मौखिक रूपमा भन्दा पनि बढी चाहिँ आजकल चाहिँ बढी मोबाइलबाट चाहिँ गीत बजाएर त्यसरी कार्यक्रमहरूतिर चाहिँ त्यसरी नाचगान गर्ने चलन थियो, छ पनि, अहिलेसम्म छ पनि होइन। तर अहिलेको यो नारी दिवसमा चाहिँ अलिकति छुट्टै पाराले चाहिँ हुँदैछ। छुट्टै पाराले चाहिँ कसरी भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ अस्ति नै मिटिङ बसेर चाहिँ प्रत्येक टोलबाट चाहिँ टोलको चाहिँ गोला प्रथाबाट चाहिँ चिट्टा थुत्ने, अनि त्यो चिट्टामा चाहिँ टपिक होइन, अब मानौ हुन्छ नि एउटा गीतको चाहिँ एउटा टपिक भनौँ न, जस्तै अब वातावरण सम्बन्धी, फोहोर मैला सम्बन्धी, बाल विवाह सम्बन्धी गरेर चाहिँ छुट्टा छुट्टै टपिक चाहिँ बनाएको थियो। अनि त्यो टपिकबाट चाहिँ एउटा थुत्ने आफ्नो टोलको चाहिँ एकजना प्रतिनिधिले चाहिँ त्यो गोला प्रथाबाट चाहिँ चिट्टा थुत्ने। अनि त्यो चिट्टा थुत्ने बेलामा चाहिँ टपिक के परेको छ त्यसैमा चाहिँ अब भाका त हामी आफैले सुनिरहेको भाकाहरू लयहरू चाहिँ त्यसैमा हो, तर भाका चाहिँ लय चाहिँ त्यही भए पनि त्यसमा चाहिँ शब्दहरू छानेर चाहिँ गीत आफैले भन्दा पनि आफ्नो टोलको चाहिँ सबैजना बसेर चाहिँ गीत त्यो टपिकबारे चाहिँ गीत लेखेर गीत गाएर चाहिँ मादल बजाएर गीत गाएर चाहिँ यसरी चाहिँ मौखिक रूपमा चाहिँ गीत गाएर चाहिँ नाच्ने रहेको छ। अहिले यो पालिको नारी दिवसलाई चाहिँ नारी दिवसमा चाहिँ no sound system, no music ट्र्याकबाट होइन कि म्युजिक म्युजिक मादलबाट, गीत मुखबाट गाएर चाहिँ यसरी एउटा नयाँ तरिकाले चाहिँ मनाउन गइरहेको छ। सो यता हाम्रो हाई नानी, अलि यता आउनु नि त लाइट नपुगेको हो क्या। ल, नारी दिवसको धेरै धेरै शुभकामना छ तपाईँलाई।
तपाईँलाई नि तिमीलाई नि धेरै धेरै शुभकामना।
अनि तपाईँ यस्तो चिरिच्याट्ट परेर कता त नि?
म नारी दिवस मनाउन जान लागेको। आज हाम्रो नाचा गीत र नाचा, त्यही भएर गीत गाउन जान लागेको।
तपाईँहरूको नाच र गीत कुन टपिकमा रे, कुन शीर्षकमा रे आज?
हाम्रो फोहोर मैला नारीको भूमिका।
ओके, दिदी चाहिँ सभाथरे टोलको, अनि सभाथरेको चाहिँ फोहोर मैला नारीको भूमिका भन्ने टपिकमा चाहिँ गीत बनाएर नाच्नुपर्ने। अनि यता हाम्रो गैरीथर टोलको चाहिँ बाल विवाह एक कुप्रथा भन्ने शीर्षकमा चाहिँ बनाएको छ। गीत नाचहरू सबै भइसकेको छ। अस्ति 2 दिन लाएर नाच्यो। मम्मी यता आउनुहोस्, सिकाउँदी। ल, नारी दिवस ले ले शुभकामना
शुभकामना बो गई थुमे थुमे थिङसेब थुमे तरङ्गे थेमा थुमे कै थेमा थुमे कोइ थर थुमे हार्बी थर थुमे कोइ थर थुमे तान वार रसे गई थुमे छापा छा त दो ले ले सतान
सतान। बुझ्नुभयो गाइज? सो त्यही हो, हाम्रो गैरीथरको चाहिँ अस्ति 2 दिन लगाएर चाहिँ नाच सिकाइदिएको थियो। अब कस्तो भयो आज प्र्याक्टिस, आज लास्ट रिहर्सलमा चाहिँ म जान पाएन। सो त्यही हो, अब माथि गएर नै हेर्छौँ के के हुन्छ आजको कार्यक्रममा। म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। चल्दिएको ल साथीहरू, Happy women's day.
Thank you.
के खाएको? नेपालको यो लास्ट प्रोग्राम है एटेन्ड गरेको। अँ भन, तकैसी हालिराख्छु मैले बल्ल। जुन मैले नि फोन हानिसक्यो, छिटो आइज कार्यक्रम सुरु भयो भनेर। आज चाहिँ त्यसले तिनीहरूको टोलको चाहिँ प्रतिनिधि त्यसले गरेर चाहिँ उहाँ सम्बोधन त्यसले गर्ने भने। हेरौँ है त्यसले बोल्न सक्छ कि सक्दैन। यहाँ मालदाको नयाँ होटल बन्दैछ, नमस्ते गेस्ट हाउसको नयाँ स्वरूप। अच्छा नानी, ह्याप्पी नारी दिवस, ह्याप्पी नारी दिवस बिदा। ल साझो चाहिँ ल, ह्याप्पी नारी दिवस गाइस बिदा। ल ह्याप्पी नारी दिवस गाइस बिदा, ह्याप्पी नारी दिवस गाइस बिदा। आबिवा त गिबिसी दाइ आया होला। ल यहाँ झाउकिरी यहाँ भेट्यो हामीले, बुढाबुढी हो दुईजना होइन?
हाम्रो नारीहरूको लागि, हाम्रो महिला दिदीबहिनीहरूको लागि चाहिँ जहिले प्रत्येक वर्ष नारी हक अधिकारको लागि यो नारी दिवस मात्र मनाएर हामी चाहिँ आगो गइरहेको पर्दैन। त्यसकारण हामी अरू बेला पनि हामी सक्रिय साथ हाम्रो गाउँको लागि, सामाजिक कार्यको लागि हामी कसरी एकबद्धता हुने भन्ने बारेमा हामी यहाँ यो कार्यक्रम गराए बापत हामी तपाईँहरूलाई मादी गाउँपालिकाका उपाध्यक्ष श्री कल्पना गुरुङज्यूलाई आजको कार्यक्रमको समुद्घाटन गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो नारी नेत्री उहाँलाई हामीले सभा उपाध्यक्षको रूपमा पाइसक्नु भएको छ। उहाँको यो कमल हातले चाहिँ आजको हाम्रो समुद्घाटन गरिदिनु हुनेछ। अनि त्यसपछि ब्यानरमा पनि हस्ताक्षर गरिदिनु हुन म हार्दिक अनुरोध।
आज 115 अन्तर्राष्ट्रिय नारी दिवसका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अन्य संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पालिका उपालिकामा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ म लगायत हर्बु उत्थान आमा समूहको तर्फबाट सबैलाई स्वागतम गर्न चाहन्छु। गीतको शीर्षक रहेको छ शिक्षाको महत्व।
हाई बहिनी, हेलो हेलो, कसको छोरी यति राम्री, छुँदा नि दाग लाग्दो जस्तो भाइ है।
क्या मम्मी कोही प्रिङ्गे नि? मम्मी कोही प्रिङ्गे नि?
यहाँ त मै प्रोग्राम पुगेँ नि। हाई हाई गरिदिनुहोस् न। हाई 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 हाई
82 वर्ष, तेज कुमारी गुरुङ 97 वर्ष, गोमया गुरुङ 82 वर्ष। ल छिटो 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 हाम्रो ज्येष्ठ नागरिक आमाहरूलाई स्टेजमा ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु आफ्नो सम्मानको लागि। जम्मा हाम्रो ज्येष्ठ नागरिक 80 वर्षभन्दा माथि पुगेको हाम्रो ज्येष्ठ नागरिक आमाहरू चाहिँ 26 जना छ है। यहाँ 19 जना मात्र भयो रहेछ, 26 जनामा को को आउनु भएन। आफ्नो प्रतिनिधि आएर सम्मानलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमालाई आउन सकेन भने छोरी, बुहारी, नाति, नातिनी जो आए नि हुन्छ। पैथरबाट नै आउनुभयो, पैथरबाट। तालीले सम्मान गरिदिनु होला हाम्रो ज्येष्ठ नागरिक आमाहरूलाई। 80 वर्ष पुगेको हाम्रो 80 वर्ष पुगिसकेको हाम्रो आमाहरूलाई तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब त कुरीमा
ज्येष्ठ नागरिक आमाहरू योभन्दा धेरै धेरै वर्ष, 100 वर्ष आयु, 100 वर्ष आयु पुगेर आफ्नो 104, 105सम्म यो केक काट्न पाओस् हाम्रो ज्येष्ठ नागरिक आमाहरूलाई। हाम्रो एउटा सिमी भूमिले उहाँहरूलाई आशिष दिएर हाम्रो आमाहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ हाम्रो सिक्लेस आमा समूहबाट। 80 वर्षदेखि 96 वर्षसम्मको हाम्रो, 97 वर्षसम्मको हाम्रो ज्येष्ठ नागरिक रहेछ है। हाम्रो सिक्लेस गाउँमा हाम्रो ज्येष्ठ आमाहरू 96 वर्षसम्मको हाम्रो ज्येष्ठ नागरिक आमाहरू हुँदो रहेछ। हाम्रो आमाहरूलाई 100 वर्षमाथि निरोगी भएर सुस्वास्थ्यको कामना गर्न चाहन्छु हाम्रो सिक्लेस आमा समूहबाट।
ल यहाँ चाहिँ फुल हाउस छ गाइस, फुल हाउस। आज कार्यक्रम हेर्नको लागि चाहिँ यहाँ सबैजना फुल छ, फुल भन फुल छ आज।
यो हाम्रो ज्येष्ठ नागरिक आमाहरूको यो सम्मानको उसमा अवसरमा हाम्रो लामाथर टोल निवासी हाम्रो इच्छा लामाको आमा भाग्य गुरुङज्यूबाट हाम्रो आमा समूहलाई 5000 दान दिनुभएको छ।
अब चाहिँ हाम्रो गैथर आमा समूहको चाहिँ पालो आएको छ। तर गाइस यहाँ चाहिँ लाइट नपुगेर क्वालिटी यस्तो ध्वस्त आइरहेको छ होइन, तपाईँहरूलाई पनि छ्या कस्तो क्वालिटी भन्ने फिल भइरह होला होइन।
धेरै धेरै धन्यवाद हाम्रो
क्वालिटी यस्तो खत्तम आइरहेको छ अहिले यहाँ चाहिँ। तर मैले जसो तसो लाइटिङ मिलाएर भए पनि म्यानेज गरिरहेको छु। माइक हाल्दा माइक यहाँ बोलो, माइक पुरै बो। ल साथीहरू, अहिले चाहिँ अगाडि सर्यो। यहाँ खाजा जलपान हुँदैछ अहिले चाहिँ।
लामाथर टोल संयोजक,
खाजा चाहिँ कोही आमा समूहद्वारा हुँदैछ यहाँ।
लामाथर टोल संयोजक सुमन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यसको लगत्तै फेरि लामाथर टोल आमा समूह तयारी अवस्थामा बसिदिनु होला।
आइस त ह्याप्पी नारी दिवस भिसिदारला। ल ल यहाँ चाहिँ लामा आमा समूहको हुँदैछ। अब चाहिँ 3वटा नाच बाँकी छ है। खाजा गाइस खाजा। Bye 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 bye.
अनि म तुगी पोमो आऊ म भग्या रे म तुगी पोमो। अनि कार्यक्रम चल्यो भमा बहिनी अनि कुर्मा आदिकी ङै कल्पना ङ चिमी अनि ङ वडा अध्यक्ष देवीजाङ हो। अनि अवि सर्वी आगिम चिप अनि ङै तर टोल टोल आमा सुममा टोल टोल पे पाउ अध्यक्षमा तान ङै सैन आमा सब हो। अनि नारी दिवस लागि ङ मात्र नि न्यो तान लागि ङै नारी दिवस हे हे सम्झाउनु। अनि गई पहिला अन्त अध्यक्ष मुधिरा चुदप्री छाउ कार्यक्रम आपनला त्यही गई भने छाउ कार्यक्रम धेरै धन्यवाद सन्तोषी बहिनी अनि भमा बहिनी अनि नौमया अध्यक्ष साली तिमी सेवा वही आउमदी तेरो टेबल मध्ये कति सेर्बा रस भाषै असै तर नारीमा तुयो त नारीमै तर पर्दिमा ताजो दिन तुयो त कति दिन मात्रै पिएला रे बा कति दिन मात्रै केही तुए टिटेबा यो ती टेबल मात्रै कति सेवा टेबल खाती मिलेर हाती मिलेर म अलि दिए कोही मिटिङ टिरिबी ताली मिटिङ टिरिबी ताली यो दिए सुई प्रुलले हाती कति छाप पामो हाती के भएमा गिटी खोर्बो कलाई will दुदी खोर्बो पै प्रिमिल दुदी भिरी भिसी ती मिटिङ टिला अनि खे फिरे खे समिति फिरे त मिटिङ लगुइरबी अनि यो मिटिङ तान मिटिङ टिबी छाउ त दिबी ढाका न्याय गए मो ताली कल्पना छेमी तेरा चु गाउँपालिका अध्यक्ष मात्रै आइमिन कि फेरि गाई जिल्ला दाइ उनीको थौ चुक्न थौ पद महेन्द्र फेरि त खमी नि ल बिनको खुसी तेरा यो कुन पता ललाई चबाई मात्र टिल भे ते यो रिमते गाउँपालिका अध्यक्ष उपाध्यक्ष यो मु कोही लाई म आउनु ते बी तेल का चाइ सेर के रुपमा खेवे आरे बिबा आरे छबिले आरे छै भाउ नियम नियम सबै आसे अनि त्यो गाई न सेर किरमा ता लेखु परि मु त चाहिँ भाषण लाई त यादी आदिन पिलेन ले ले खुसी मु साली त्यसले बिहा तर गाई सायद ये पादा पर्दिलाई दे ले त साको कलो अनि हुई अभी सर्वे यो छिउ निमे यो वडा अध्यक्ष दि तर नारी दि मात्रै आलान कि लि कात कि रिबो खाइ मु रिबो खापै त्यसिरा हा हा जो तो जो पर्दिमी भिरी बिस चिटालाई चिटालामा हाबा फोहोर मैला हाबा पर्यटकी हाबा तर परम्परा हाबा त्यो तो पर्दी पर्दी सही अनुसारमा कोही प्रिसी सही अनुसारमा सेवा सेवा यादी तेरो चाहिँ हे आरदी ल अनि कल्पना भैयादी गडा चबिरी भित्र अनि कलमा त तयार तम तेरो चाहिँ कोही पनि होला दि आरले खनि ल भित्र त नारी दिवसको।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ मनाउन गइरहेको 115 नारी दिवसका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, साथै विभिन्न टोलबाट आउनुभएका टोलवासी बुबा आमा, दिदीबहिनी, दाजुभाइमा म दिनमाया गुरुङको तर्फबाट न्यानो नमस्कार र सम्पूर्णमा नारी दिवसको शुभकामना दिन चाहन्छु। आज मनाउन गइरहेको नारी दिवसमा हामी सबथर आमा समूहको तर्फबाट फोहोर मैला नारीको भूमिका भन्ने विषयमा छोटो गीत र नाच लिएर तपाईहरूको माझ प्रस्तुत गर्न जाँदैछु। स्वीकार्नुहोला। धन्यवाद।
ल साथीहरू, हामी चाहिँ घर फर्के। अब चाहिँ एउटा या दुईटा चाहिँ बाँकी छ अझै। अब साँझ परिसक्यो, हामी चाहिँ घर आइसकेँ। अब फेरि खानासाना पकाउनु पर्छ। म त त्यो बढी त्यो लाउड म्युजिकमा धेरै बस्नै हुन्न क्या, आजकल टाउको दुखिहाल्छ, आँखा नि पोलिरहेछ कि मेरो आँखाको समस्या भइरहेछ मलाई। सो त्यही हो, अब नारी दिवस यस्तै हुँदैछ, रमाइलो नै भइरहेको छ। जे होस् सबै टोल टोलको चाहिँ ट्यालेन्टेड निस्किएको छ। दामी दामी टपिकमा खतरा खतरा शब्द चयन गरेर चाहिँ गीत बनाएको चाहिँ साह्रो राम्रो लाग्यो। सो त्यही हो, हामी चाहिँ अब घर जान्छु। तैबिला चिज बल किनिदिने रे गाइस यसलाई। कहाँ बुइ? कति म चिज बल चम्बु किन्नु म म्या दाइ।
5।
कति रुपियाँ खै? आमा लिएको म्या त चिज बल खान्छ।
ये खाऊ चिज बल खाऊ। ल खाऊ ल किन ये आखा।
चिज बल चाहियो रे गाइस, गोमा गल्छ लाइक चिज बल चाहियो रे। त कि त हामी चिज बल कि थिन म त नि।
म चाहिँ मैले मारा।
त हामी चिज बल कि थिन पो त कि चिज। गाइस, सो मैले चाहिँ हिजोको भिडियो चाहिँ अहिले इन्डिङ चाहिँ अहिले गर्दैछु, किनभने हिजो अब आउने बित्तिकै के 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 गर्नु पर्यो, अनि त्यस भिडियो इन्डिङ गर्नै बिर्सेछु मैले चाहिँ, अनि अहिले चाहिँ इन्डिङ गर्दैछु। सो यति नै थियो हाम्रो सिक्लेस गाउँमा चाहिँ हामीले नारी दिवस कसरी मनायौँ भनेर चाहिँ तपाईँहरूले भिडियोबाट नै थाहा पाइसक्नुभयो होला। जे होस् एकदम रमाइलो नै भयो भनौँ होइन। सिक्लेस आमा समूहद्वारा हाम्रो 80 वर्ष नागेको हाम्रो वयोवृद्ध आमाहरूलाई चाहिँ सल कर्मु ओढाएर चाहिँ सम्मान गरिदिनु भयो, जुन चाहिँ एकदमै राम्रो कुरा हो होइन। बहिनी पनि गयो अहिले बिहान, उसको चाहिँ अब यो बुधबार चाहिँ फ्लाइट छ उसको। सो बहिनी पनि गयो साथीहरू, अस्ति भर्खरै मेरो बुढा जानुभयो, अहिले बहिनी। म त यस्तो कस्तो कस्तो लागिरह, जिन्दगी यस्तै रहेछ, के गर्नु है। सो त्यही हो साथीहरू, अब जिन्दगी चलि नै राख्छ होइन, अब के गर्नु, जानै पर्यो, रहर होइन, सबैको आफ्नो बाध्यता छ। आजको भिडियो चाहिँ यति नै। अब बिस्तारै तपाईँहरूमा चाहिँ अरू नयाँ नयाँ भिडियो लिएर म उपस्थित हुने कोसिस गर्नेछु, त्यही भनौँ न अब होइन। अनि मैले यो नाचको भिडियोहरू चाहिँ भिडियो धेरै लामो लामो भएको भएर चाहिँ मैले त्यो उहाँहरूको फुल नाचको भिडियो चाहिँ म छुट्टै गरेर हाल्छु, किनभने अब उहाँलाई पनि हेर्न मन लाग्छ। भिडियो चाहिँ अब स्किप गरेर हेर्नुभन्दा पनि डाइरेक्ट उहाँहरूको मात्रै टपिक राखेर चाहिँ उहाँहरूको मात्रै नाच राख्यो भने चाहिँ उहाँहरूले सर्च गरेर हेर्न पनि सजिलो हुन्छ होइन। सो तपाईँहरूको चाहिँ भिडियोहरू मैले बनाएको छु, बनाउने जतिको म हाल्छु, नबनाउने जतिको त म हाल्न सक्दिनँ। सो त्यही हो साथीहरू, thank you so much सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा भन्दै हामी अर्को नयाँ भिडियोमा छिटै भेट्नेछौँ। अनि सबैजनालाई नारी दिवसको धेरै धेरै शुभकामना छ।